त्यहाँको दाता हुनुहुन्छ है। ल यता जान्छ, यता जान्छ है।
ल छैटौँ छैटौँ पोखरीमा पनि अब यति बेला माछा
जाँदै हो।
लाउन सबै गोल्डन
ताली ताली ताली।
अनि
र यतिखेर चाहिँ झापाबाट डिजाइनर गोपाल राईले चाहिँ माछा लिएर आउनु भएको छ।
तपाईँको यो माछा चाहिँ कस्तो भन्दाखेरि यो कलरफुल माछा र यो डिजाइन चाहिँ के हो भन्दाखेरि यो पनि मैले भन्नु जरुरी छ।
यो सप्त पोखरीमा।
तपाईँको यो डिजाइन भनेको चाहिँ यो रेलिङ चाहिँ तपाईँको एक सर्कल आउँछ के तपाईँको यसो हेर्नुभयो भने। अनि हाम्रो जस्तो बाजे बोजूहरू बुढाबुढीहरू आउनुभयो भने चाहिँ यो रेलिङ समात्दै माछा हेर्दै हिँड्नुहुन्छ होइन। यो माछा खेलेको हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एक किसिमको आनन्द आउँछ क्या होइन। अनि अलिकति स्ट्रेस भएको मान्छेलाई, अलिकति टेन्सन भएको मान्छेलाई, कतिजना उहाँ छोराछोरी सबै बाहिर भएकोले दुःख लागेको बेला यो माछाहरू आयो भने केही भुलिन्छ नि त। केही बेर माइन्ड चाहिँ जति स्ट्रेस फ्री भयो उति मान्छेको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो हुन्छ नि त होइन। अनि त्यसको लागि चाहिँ उहाँहरूले यहाँबाट हात समातेर यसो हेर्दै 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 जानुहुन्छ। माछा खेलेको हेर्दाखेरि, माछा खेलेको हेर्दा पनि सुई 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 हिँड्दैन क्या कोही पनि। माछा खेलेको हेर्छ, उसको प्याटर्न हेर्छ, कलर हेर्छ, त्यसले उसलाई आनन्द आउँछ। अनि यो समात्दै हिँड्दै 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 जाँदाखेरि चाहिँ उहाँबाट फेरि यसरी हेर्दै हेर्दै यसरी आउँदैछ, उहाँ एक चक्कर लाग्छ नि होइन। यो एक चक्कर चाहिँ त्यस्तै मान्छेलाई झन्डै एक एक घन्टा पनि लाग्न सक्छ क्या तपाईँको। तर एक घन्टा उभिएर यसरी खुट्टा चलाउँदै रेलिङ समाउँदै हिँड्दै हिँड्दाखेरि चाहिँ के हुन्छ भने उहाँको एउटा त एक्सर्साइज हुन्छ, अलिकति ओह्रालो अलिकति उकालो पनि छ होइन। अनि अर्को कुरा चाहिँ मेन्टल्ली पनि फ्रेस हुन्छ क्या। अनि यो हेर्दै यहाँ हेर्दाखेरि फेरि यो नेचरको आवाजहरू पनि हुन्छ नि, चराचुरुङ्गी आवाज, झरनाहरूको आवाज हुन्छ। हौ त्यही हो कि यो पोखरीको मेन उद्देश्य चाहिँ। अनि यहाँ सानो सानो झरनाहरू पनि हुन्छ, अहिले हुन त झरना छैन होइन, तर यो झरना पनि चाँडै आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई एक किसिमको राम्रो एउटा दिनभरि एक दुई घन्टा यहाँ बिताउँछ, ऊर्जा हुन्छ क्या। मेन उद्देश्य चाहिँ त्यो हो। अब यो माछा नै यो किन भन्नुहुन्छ भने अब यसको पनि क्वेसन आउँछ, किन कोही माछा नै त्यत्रो बिर्तामोड पुगेर भन्नुहुन्छ भने यो भनेको चाहिँ पहिला चाहिँ तपाईँको एउटा जापानिज राजाको, जापानको राजाको कथा हो क्या। उसको श्रीमती बितिसकेपछि चाहिँ ऊ चाहिँ के भन्छ, पत्नी शोक के भन्छ राम्रो शब्द, पत्नी शोकमा चाहिँ एकदमै डुबेर डुबेर बिजोग भएर उहाँ चाहिँ एकदमै डिप्रेसनमा गएको बेला चाहिँ उहाँको कामदार मान्छेहरूले चाहिँ सानो पोखरी बनाइदिएर यो माछा राखिदिएको छ के। अनि त्यसपछि के भन्दाखेरि त्यो माछा खेलेको हेर्दै बस्दा हेर्दै बस्दा बिस्तारै बिस्तारै उहाँको मेन्टल हेल्थ चाहिँ एकदम राम्रो भएर एकदम ऊर्जा आएर तपाईँको फ्रेस भएर चाहिँ अनि उहाँले चाहिँ यो माछा पाल्ने चलन चाहिँ एकदम जापानबाट चाहिँ एकदमै मजाले फैलेको छ। जापानमा त तपाईँहरूले डकुमेन्ट्री हेर्नुहोस् होइन, मलाई नामै आएन ठाउँ छ जापान यस्तो प्योर ठाउँ छ जहाँ चाहिँ तपाईँको यस्तो घरको नालीमा पनि यो माछाहरू खेलिरहेको हुन्छ, घरको उसोतिर खेलिरहेको हुन्छ, चौकाभित्र त्यही पानी बगेर आउँछ। त्यसरी एकदमै माछा र यो दैनिक जीवनसँग यति मजाले चाहिँ उनीहरूको घुलमिल भएको छ क्या। अनि त्यसले गर्दाखेरि यो हेर्दा अब सानो पोखरी देख्छ होइन, तर यो माछाको एकदमै ठुलो रोल छ है। यो चाहिँ हाम्रो आउने ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकदमै ठुलो रोल छ। यो चाहिँ तपाईँहरूले पनि अनुभव गर्नु सक्नुहुन्छ होइन। अनि भोलि माछा लागेको बेलामा बिहानै 7 बजे आएर यसरी घुम्नुहोस् होइन, अनि हेर्नुहोस् तपाईँलाई फिल हुन्छ। अनि यहाँ चाहिँ चरा त्यो वुडप्याकर के अरे किङफिसर चराहरू आउँछ, अनि बिहान 7 बजे यहाँ कोही हुँदैन, धपाउनु पनि मिल्छ क्या तपाईँहरूले। ओके, त्यो पनि छ। त्यसले गर्दाखेरि यो माछा चाहिँ यसरी राखेको। अनि यहाँ अर्को डर चाहिँ के छ भन्दाखेरि चाहिँ यो हामीले यहाँ तार जाली लगाएको छौँ, यहाँ अलिकति यो भएको रहेछ। यो जाली चाहिँ हामीले लाउनु कारण चाहिँ यहाँ चाहिँ यो माछा खाने सर्पहरू नछिरोस् भनेर हो। त्यही अब मान्छे हिँड्ने ठाउँमा आइ त हाल्दैन होला, तर पनि त्यो तरिकाले सेटअप गरेको छौँ। तर अब यहाँ माछा भोलि पर्सि घट्न सक्छ, हराउन सक्छ, मर्न सक्छ होइन, के केले खान सक्छ। यो एरिया भनेको पहिला किङफिसर र यो अर्को के चरा अरे, सानो क्रेन के अरे, सानो बकुल्ला, यिनीहरू आएर चर्ने ठाउँ पनि हो के। अनि उसले त यहाँ अब रङ्गी चङ्गी देखेर त झन् उसले त 5 स्टार होटल गएकै जस्तो फिल हुन्छ नि त होइन। त्यसले गर्दाखेरि खाने सम्भावना धेरै छ कि है। र अब मैले यति बोल्नुको कारण चाहिँ के भने तपाईँलाई माछाको कुरा सुनाउँदै माछाको र यताको पानीको टेम्परेचर मिलाउनु खोजेको हो होइन। 10 मिनट भिजाएर टक्क 10 मिनट पनि भएछ, पर्फेक्ट बोलिएछ है। र अब धेरै कुरा नगरी हामी के गर्छौँ भने अहिले चाहिँ यो पहिला यसलाई खोल्छौँ अनि यहाँ ठक्क बगाउँछौँ है, त्यसपछि अर्को खोल्छौँ। अनि यो पोखरीको दाताहरू को को आउनुभएको छ, दाताहरूले खोल्नुहुन्छ, नखोल्ने ठाउँमा चाहिँ म ऱ्यान्डमली ल हजुर आइदिनुहोस् भन्छु, तर अरू 770 जनामा 769 जना चाहिँ दुःख नगर्नु चाहिँ मलाई बोलाएर पालै बिलो गर्छु। ल अब सुरुवातमा चाहिँ हाम्रै अब ज्येष्ठ नागरिक हाम्रो यो निर्माण समितिको अध्यक्ष दिदी कहाँ हुनुहुन्छ? हाम्रो दिदी यहीँ हुनुहुन्छ है, सरी अहिले दिँदैन, पछि यो चाहिँ पछि फेरि यो हामीले जहाँबाट ल्याएको छ त्यहाँ चाहिँ हामी एक्सचेन्ज गर्ने प्लान छ क्या। साह्रै ठुलो भने यहाँ उसलाई अप्ठ्यारो हुन्छ होइन, त्यसपछि फेरि पछि उ गर्छौँ। यहाँ टेक्निकल कुरा धेरै छ है, तपाईँको यहाँ कोही एक्सपर्ट आएर भन्ला गहिराइ पुगेन कसरी आएर भन्ला, त्यो अहिले हामी त्यति डिपली जाँदैनौँ किनभने एउटा सिम्पल सेटअप हो। पछि यसलाई फेरि हामीले अझ बनाउनुको लागि धेरै आइडियाहरू चाहिँ हामी गर्दै जान्छौँ है। र अब के गरौँ भने हाम्रो अध्यक्ष दिदीले चाहिँ टक्क त्यो खोलेर यहाँ माछा छोडिदिनुहुन्छ, अरूले चाहिँ पुरा माछा खेलेको हेरेर मक्ख भएर नबस्नु, ताली चाहिँ मार्नुहोस् है।
माछा माथि पुगेको छ।
है ल हजुरहरूले यो माछालाई यता यहाँसम्म ल्याइदिनुहोस् ल,
एकजनाको उयो छ।
त्यतिकै हातले तानिदिनुहोस् न।
एउटा के उसले
छाताले
ए अँ दाइले भेट्यो उता। ए ल,
ओहो फदा पनि लगाइदिइहाल्नु, फदा लाउँदा पनि अटेक्छ।
यस्तो बेला लामो मान्छेको पनि काम आउँछ।
है, हात लामो मान्छेको नि काम हुन्छ।
भित्रै छिर्ने कि भित्रै छिर्नु दिदी,
भित्र भित्र छिर्नु, भित्र।
भित्र छिर्नु दिदी।
ल
माथिबाट भयो त माछा लडी मर्छ है।
माछा लडी मर्छ, भित्र जाने, भित्र।
तल जानु न दिदी, विष्णु दिदी।
ताली मार्नुहोस् त।
ज्येष्ठ नारी पार्कमा आज माछा लाउने
ल अरे ल।
यहाँ 180वटा छ कि गरिहाल्नुहोस् है, कसैले छैन।
रमाइगयो त हाम्रो माछाहरू देखिएन त।
अलिक ठुलो भएछ।
अब दोस्रोको त छैन नि होइन हाम्रो दिदी, रिता दिदी।
हजुर हजुर आउनुहोस् न, होइन सुरु गर्नुभयो।
होइन दिदीले अरू गर्नु, यो तान्ने छैन के तान्ने, उता तान्ने
तपाईँको ठिकै यतै रहेछ अगाडि। गोपाल दाई
तल आउनुहोस् न, तल म डुबिहालेँ नि, मलाई यहाँ तान्नुहोस् न। ल यहाँ पनि ताली मार्नु नबिर्सिनुहोस् है।
रिता, रिता यता आउन यहाँ।
रिता दिदी हजुर तेस्रोमा आउनुहोस् न।
माछा छोडिसक्यो लगभग।
खोइ यहाँको प्लास्टिक छ नि, यहाँ खेलिदिनु सक्नुहुन्छ? सक्दैन है।
ह्याप्पी हुनुहुन्छ आज माछा छोडेर, होइन दिदी?
यहाँ हाम्रो धनबहादुर सरलाई दिउँ न,
गायत्री, एउटा गायत्री, गायत्री।
होइन तपाईँले गर्नुहोस् न दिदी यो।
ऊ तल गर्छ अरे उसले।
तल गर्ने अरे उहाँले।
तपाईँले गर्नु न भाइ, तपाईँले गर्नु
हजुर होइन गएर छ अरे
ल।
तपाईँले गरिदिनुहोस् न।
न मैले गरेँ।
तपाईँले गर्नु।
ए धनबहादुर सर पनि
ल यहाँ हाम्रो
मोबाइल चाहिँ अहिले झर्छ कि
हुनुहुन्छ।
उहाँ हाम्रो एकदम रेगुलर आउने दिदीले गर्दै हुनुहुन्छ है।
त्यहाँनिर पानीमा।
सिनियर दिदी, हाम्रो पद्मा दिदी।
सिनियर त होइन म त
यता यता आउनुहोस्, यता सर्नु।
यहाँ
होइन सिनियर होइन, मतलब
ज्येष्ठ भन्नु न अलिक।
श्रमदानमा सिनियर।
सिनियर भन्नुभएको होला नि त, सिनियर।
भयो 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 भयो। बिस्तारो खनाइदिनु, बिस्तारो त्यो गर्छ है। अलिक तलै गर्नु, तलै गर्नु।
यहाँ पनि एउटा रहेछ।
80 80।
यो पनि फेरि उता त्यहाँ ठेल्नु सक्नुहुन्छ।
अब यहाँ पारिपट्टि गएको छ।
त्यो उताबाट रड छ कि त्यता यता ठेल्नु न। उता उता हो त्यो।
आज चाहिँ यसरी माछा लाइँदैछ सप्त पोखरीमा। प्याकेट प्याकेटमा छ माछा।
यो आउनु भएको छैन दिदी, रिता दिदी आउनु भएको छैन?
यो आउनु भएको छैन, त्यही चारको मात्रै आउनु भएको छ, 6 र 7को हुनुहुन्छ।
यो चाहिँ कसले हो यो?
यो आउनु भएको छैन अहिले।
होइन, चारको त भयो,
चारको आउनु भएको, पाँचको आउनु भएको छैन।
पाँचको छैन होइन?
हजुर, 6 र 7को मात्रै हुनुहुन्छ अब।
ल 6 र 7को गर्नु चाहिँ भेट्नुहुन्छ होला नि त्यहाँ।
अँ गङ्गा दिदी
ल
उसको दुइटै हो कि उहाँकै। यो आउनु भएको छैन कि
मजाले भिज्नुभयो गोपाल दाइ
यो त झन् बाहिर हुनुहुन्छ अनि कहाँ आउनुहुन्छ
हजुर।
भाइ? उसलाई नै गर्नु आउनु।
अनि एकछिन को हुनुहुन्छ अरे?
यो 5 र 6को चाहिँ हुनुहुन्छ, यहाँ हुनुहुन्न।
उहाँको त हुनुहुन्छ, यहाँको त हुनुहुन्छ, त्यहाँको हुनुहुन्छ?
अँ यहाँ दुइटा हुनुहुन्छ।
त्यहाँको चाहिँ ल उहाँ दातालाई गर्नु भन्नुहोस् न।
अँ
ल त्यहाँको दाता हुनुहुन्छ है, ल यता जान्छ, यता यता जान्छ है।
ल छैटौँ छैटौँ पोखरीमा पनि अब यति बेला माछा
जाँदै हो।
लाउन सबै गोल्डन
ताली ताली ताली।
ल।
आनन्द भइरहेको यिनीहरूलाई चम्किरहेको बेला।
माछा माछा माछा। तर पानी घट्छ नि त अब धेरै
यहाँ खेल्न सुरु भइसकेको छ। लुक्ने ठाउँ पनि कुरमा सबै